आज चाहिँ हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र हाइड्रो पावरको एनालाइसिस गर्नेछौँ र हाइड्रो पावरमा अब कहिले प्रवेश गर्दा ठिक होला भनेर एनालाइसिस गर्नेछौँ, किनकि मलाई ग्रुपमा धेरैजनाले हाइड्रो पावर सम्बन्धी सोध्नु भएको छ। त्यही भएर चाहिँ आज हाइड्रो पावरको सब इन्डेक्स एनालाइसिस गर्नेछौँ र मैले केही स्टकहरू पनि ल्याएको छु, थम्बनेलमा देखिसक्नु भएको होला। र नेप्सेको टेक्निकल एनालाइसिस सुरु गर्नुभन्दा र हाइड्रो पावरको टेक्निकल एनालाइसिस सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई के जानकारी दिन चाहन्छु भने हाम्रो ज्ञान सेयर च्यानलको चाहिँ इन्स्टाग्राममा हाम्रो पेज छ, त्यो पेजमा लिङ्क हुनुहोला र त्यो पेजको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा छोडिदिनेछु, तपाईँहरू त्यहाँबाट जोडिन सक्नुहुन्छ है त। ल ढिला नगरी सुरु गरौँ आजको टेक्निकल एनालाइसिस। अब टेक्निकल एनालाइसिस सुरु गर्नुभन्दा अगाडि हामीले पहिले नै के भनेको थियो भन्दाखेरि यदि तपाईँको यो लोलाई ब्रेकडाउन गरेर तल गयो भने यो करेक्सन कन्टिन्युज भयो भन्ने कुरा बुझ्नुहुन्छ पर्छ होइन। नभए यसलाई ब्रेकडाउन नगरी यो लोलाई ब्रेकडाउन नगरी माथि जान खोज्यो भने अब यो करेक्सनको समाप्ति यहीँसम्म भयो। जुन कुराले मार्केट घटेको थियो त्यो कुराले अब मार्केट इफेक्ट गर्दैन। मेन कुरो थियो चार बाह्रको कुरो, चार बाह्र कुरोले यति मार्केट झार्न झारिसक्यो। अब चार बाह्रको कुरोले मार्केटलाई कुनै असर गर्दैन, किनकि त्यो कुरा मार्केटले पचाइसकेको छ भन्ने कुरो बुझिन्छ। अब नेप्सेको टेक्निकल एनालाइसिस गरेर मैले हजुरले एकजना ब्रदरले चाहिँ होइन, अहिले सानै हुनुहुँदो रहेछ, उहाँले चाहिँ मेरो भिडियो हेर्नुभएको रहेछ। उहाँले मलाई के सोध्नु भएको थियो भन्दाखेरि अलिकति क्युट पाराले इन्स्टाग्राममा, दादा हजुरले चाहिँ यो क्यान्डल बन्दा तपाईँले किन नकिन्नु होला भनेर अवेर गर्नुभएको थियो र त्यही अनुसार बजार घट्यो भन्नुभएको थियो होइन। अनि उहाँले भोल्युम पनि आएको थियो होइन भन्नुभएको थियो। अनि तपाईँले एउटा म के कुरा भन्छु है, तपाईँ हेर्दा सिम्पल छ, तपाईँ के कुरा लजिक बुझ्नुहोस् भन्दाखेरि होइन, तपाईँ भोल्युम एनालाइसिस गर्दा नेपालमा के धेरैले के बुझिन्छ भन्दाखेरि हरियो देख्ने बित्तिकै त्यहाँ बाइङ प्रेसर छ र रातो देख्ने बित्तिकै त्यहाँ सेलिङ प्रेसर छ भन्ने कुरो बुझ्नुहुन्छ तपाईँले होइन। जबसम्म यसरी बुझ्नुहुन्छ नि तपाईँको त्यो भोल्युम एनालाइसिस अथवा टेक्निकल एनालाइसिसमा अलिकति मिस्टेक हुन आउँछ। तपाईँले के देख्न सक्नु पऱ्यो भन्दाखेरि रातो होइन, यो रातो भोल्युम हुन्छ नि, यो रातो भोल्युममा पनि तपाईँले बाइङ प्रेसर देख्न सक्नुपर्छ र हरियो भोल्युममा पनि तपाईँले सेलिङ प्रेसर देख्न सक्नुभयो भने बल्ल तपाईँको भोल्युम प्राइस एक्सन एनालाइसिस अलिकति मिलेको भन्ने कुरो बुझ्नुपर्छ। म फेरि पनि भन्छु, जबसम्म तपाईँले रातो भोल्युममा होइन बाइङ प्रेसर देख्नुहुन्न र ग्रिन भोल्युममा, यो ग्रिन भोल्युममा तपाईँले सेलिङ प्रेसर देख्नुहुन्न नि तपाईँको भोल्युम एनालाइसिस अथवा प्राइस एक्सन एनालाइसिसमा अझै सुधार गर्नुपर्छ भन्ने कुरो बुझिन्छ होइन। रातो मान्छे देख्ने बित्तिकै, रातो भोल्युम देख्ने बित्तिकै के भन्छन् मान्छेहरू, डरेर भाग्छन् कि, हरियो देख्ने बित्तिकै किन्न थाल्छन्। त्यो होइन, त्यो कुरा बिस्तारै बुझाउँछु र त्यो उहाँको म कुरा अहिले लजिक तोडिदिन्छु। कस्तो भयो भन्दाखेरि हेर्नु, लजिक तोडिदिन्छु भन्छु, उहाँलाई लजिक दिन्छु। यता हेर्नुहोस् है, यहाँ यो दिनमा भोल्युम तपाईँ कति अर्ब आएको छ, 7 अर्बको आएको छ। भोल्युम भनेको मैले तपाईँलाई पहिलेदेखि भन्दैछु एउटा इफोर्ट हो होइन। दुई दिनको क्यान्डल, सरी दुई दिनको भन्दा ठुलो भोल्युम आएको छ, तर ठुलो भोल्युम आयो, इफोर्ट ठुलो आयो होइन, त्यही अनुसारको यहाँ तपाईँ के भएन, प्राइस बढेन अथवा नेप्से बढिरहेको छैन, माथिबाट रिजेक्सन भएको छ। यसले के जनाउँछ, सेलिङ प्रेसर भएको जनाउँछ होइन। कारोबार त भयो, भोल्युम धेरै आयो, तर सेलिङ प्रेसर भएको जनाउँछ होइन। तपाईँको हेर्नु त यहाँ तपाईँको दुई दिन हेर्दा, यो दुई दिन हेर्नुभयो भने इफोर्ट सानो छ, सानो भोल्युमले पनि धेरै प्राइस बढाएको छ। भन्नुको मतलब के, बेच्नेले बेचे तर हाई प्राइसमा बेचे होइन, बायरहरू पनि एग्रेसिभ छन् देखिन्छ। तर यहाँ अस्ति ठुलो भोल्युम आयो तर सेलिङ यो सुटिङ स्टार क्यान्डल बन्यो। यसले के जनाउँछ भन्दाखेरि बेच्नेले धेरै बेचिरहेछन् तर किन्ने मान्छेहरूको अलि सेन्टिमेन्ट विक छ, उनीहरू डिस्काउन्टमा किन्न खोजिरहेछन् भन्ने कुरा बुझिन्छ है। एउटा लजिक यो। आज तपाईँको ड्र्यागन फ्लाई डोजी बनेको छ र एउटा अर्को कुरा तपाईँलाई के भन्छु भन्दाखेरि जब जब नेप्सेमा ड्र्यागन फ्लाई डोजी बनेको छ नि त्यतिखेर नेप्से केही हदसम्म बढेको छ। जस्तो यहाँ हिस्ट्री हेर्नुहुन्छ, हिस्ट्री रिपिट भनिन्छ नि, यता हेर्नुहोस् यहाँ बन्यो, केही बढेको छ नेप्से होइन। यहाँ पनि तपाईँको जब यो बुल्ट सुरु भयो नि त्यतिखेर ठुलो यहाँ डोजी क्यान्डल बनेको छ होइन, यता हेर्नुहोस् है बनेको छ, अनि नेप्से बजार बढेको छ। तर यो भ्यालिड हुनुको लागि छ नि होइन, यदि बजार भोलि यो टेलभन्दा मुनि, सरी यता देखाएको छु, यदि बजार यो टेलभन्दा मुनि झऱ्यो भने यो भ्यालिड हुँदैन, यो कुरामा हिस्ट्री रिपिट भएन होइन। तर यसलाई टेललाई ब्रेकडाउन नगरिकन यतैबाट ठुलो राम्रो ग्रिन क्यान्डल बन्यो भने यो कतै हाम्रो हिस्ट्री रिपिट हुन त खोजिरहेको छैन भनेर कुरो बुझ्नुपर्छ तपाईँहरूले है, त्यो कुरा चाहिँ बुझ्नु होला। अनि अर्को कुरा के भन्दाखेरि अब हाम्रो बुलिङ्गर ब्यान्ड स्क्युज हुन खोज्दैछ। हेर्नुहोस्, जब जब तपाईँले पुरानो मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँले म यहाँ इन्ट्री गर्न सक्नुहुन्छ, बुलिङ्गर ब्यान्ड स्क्युज हुँदैछ, बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकआउट भएर फेरि रिटेस्ट गरेर आएको छ, इन्ट्री गर्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ, त्यही भएको थियो। हिस्ट्री हेर्नुहोस्, यहाँ बुलिङ्गर ब्यान्ड खुम्चेको बेला बजार बढेको छ, पहिला पहिला हेर्नुहोस् होला है, यहाँ बजार खुम्चेको बेला बजार बढेको छ र अहिले पो हेर्दा पनि बुलिङ्गर ब्यान्ड खुम्चिनु खोज्दैछ। र एउटा आज ग्रेभ स्ट्यान्ड डोजी, ग्रेभ स्ट्यान्ड डोजीको पहिला यो लङ लेग डोजीको हिस्ट्री हेर्नुभयो भने यो बढेको छ।
होइन। लङ लेग डोजी चाहिँ नभनौँ, लङ लेग डोजी भने कस्तो हुन्छ भन्दाखेरि फेरि धेरैले कमेन्ट गर्नुहुन्छ कमेन्ट सेक्सनमा, लङ लेग डोजी भनेको कस्तो हुन्छ भन्दाखेरि बडी सानो हुन्छ, पुसो तलमा धेरै हुन्छ। यो चाहिँ ग्रेभ स्ट्यान्ड सरी यो ड्रागन फ्लाई डोजी हो। ग्रेभ स्ट्यान्ड डोजी भनेको यो मुनिपट्टि चाहिँ सानो बडी बन्छ है त मित्रहरू। अब के भयो भन्दाखेरि यता हेर्नुहोस् है, म तत्काल तपाईँ इन्ट्री गर्नु भनेको होइन, तर आजको क्यान्डलले यो बुलिङ्गर ब्यान्डले अलिकति बजारमा ब्याङ्क सेन्टिमेन्ट छ भन्ने कुरा जनाएको छ, किनकि बुलिङ्गर ब्यान्ड पनि खुम्चिन खोज्दैछ र यो डोजी बनेको छ। प्लस अनि अर्को कुरा भोल्युमबाट हेर्दा छ नि, सेलिङ प्रेसर हिजो जति आएको थियो आज पनि त्यति आएको छ है। अब यसलाई हामी ब्याङ्क प्रेसरबाट बुझ्न सक्छौँ, किनकि बजारलाई हेर्नुहोस् है, तपाईँले यति तल झारे, यहाँसम्म झऱ्यो बजार होइन दिनमा, फेरि माथि नै गएर क्लोज भयो। यो सानो बडी बनेको छ नि, यसले के जनाउँछ भन्दाखेरि आज बजार जहाँबाट ओपन भएको थियो त्यहीँ गएर क्लोज भयो र सेलिङ प्रेसर दिनमा केही समय ठुलै थियो होइन, अलिकति मार्केटले आफ्नो लय गुमाइसकेको थियो, तर फेरि बाइङ प्रेसर यताबाट आयो। मैले अघि नै भने तपाईँले रेड क्यान्डलमा तपाईँले रेड भोल्युममा तपाईँले बाइङ प्रेसर पनि देख्न सक्नुपर्छ होइन भन्ने कुरा। हेर्नु त, हिजो जतिको भोल्युम छ, हिजो जतिको भोल्युम छ, तर आजको बडी सानो छ, लोवर विक रिजेक्सन बनाएको छ। यसले के जनाउँछ, बजार अझै बुलिस सेन्टिमेन्टमा छ, बाइङ प्रेसर अझै छ भन्ने कुरो जनाउँछ। तर अस्ति हेर्नु सेम भोल्युम थियो, तर हेर्नु त ठुलो बडी बनेको थियो, सानो रिजेक्सन भएको थियो। यसले पनि सेन्टिमेन्ट अझै स्ट्रङ छ भन्ने कुरो बजारमा जनाउँछ। तर मैले भनिरहँदा तपाईँले अहिले इन्ट्री गर्नु भनेको छैन, तपाईँलाई इन्ट्री गर्ने कहिले हो भन्दाखेरि यो लेभल तपाईँको यो 2800 को यो लेभल ब्रेकआउट भयो भने तपाईँ सेफली इन्टर गर्न सक्नुहुन्छ होइन। अब यसलाई हेर्नुहोस्, अब यहाँ मुभिङ एभरेजको पनि 200 डेजको मुभिङ एभरेज पनि यहाँ रेस्ट नजिक छ। अब यो यही मुनि हुनुपर्छ, यदि बजार माथि नै जाने हो भने नि यो 200 मुभिङ एभरेजलाई तोडेर धेरै मुनि जानु हुँदैन। यो चाहिँ कुरा म 30 मिनट चार्टमा भन्छु म अहिले। अनि त्यसपछि हाम्रो पाइभेट पोइन्टलाई पनि ठ्याक्कै रेस्पेक्ट गरेर माथि गएको छ, यसले पनि हामी अझै बुलिस सेन्टिमेन्ट नै छौँ भन्ने कुरा जनाउँछ होइन। इचिमोकु क्लाउडमा तपाईँको कस्तो छ भन्दा क्लाउडभित्र छ भने, यदि क्यान्डलहरू क्लाउडभित्र छन् भने साइडवेजतिर बजार गइरहेको भन्ने कुरा जनाउँछ। र इचिमोकु क्लाउडलाई फलो गर्ने व्यक्तिहरूलाई चाहिँ यो अलिकति धेरै नै राहत दिएको छ। इचिमोकु क्लाउड फलो गर्ने व्यक्तिहरूले कहिले पनि यो क्लाउडभन्दा मुनि चार्टहरू छ भने अथवा क्यान्डलस्टिक छ भने कहिले पनि इन्ट्री गर्न खोज्दैन होइन, किनकि यदि मुनि छ भने यो इचिमोकु क्लाउड रेजिस्टेन्सको काम गर्छ र क्यान्डलस्टिक माथि छ भने तल आउँदा सपोर्टको काम गर्छ। इचिमोकु क्लाउड फलो गर्नेलाई अहिले यो कुनै पनि तनाव भएको छैन, उहाँहरूले इन्ट्री गर्नु भएको छैन, किनकि तबसम्म इन्ट्री गर्नु हुँदैन जबसम्म यो क्लाउडभन्दा माथि क्यान्डल बन्दैन, धेरैजनाले है त्यो गर्नुहुन्छ। अब कुरा त यो भयो। अब हामी जाउँ नेप्सेको कति 5 मिनट चार्टमा जाउँ। नेप्सेको 5 मिनट चार्टमा जाँदा मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि मैले भिडियो अस्ति बनाएको थिएँ, यो दुईवटा लाइनलाई ब्रेकआउट गरेर माथि गयो भने इन्ट्री गर्न सक्नुहुन्छ होइन भनेको थिएँ। तर हेर्नु त यहाँ तपाईँको यो हाम्रो यो लाइनलाई बजारले ब्रेकआउट गर्न सकेन, यो अलिकति ब्रेकआउट गर्यो तर यही लेभलमा चाहिँ बजार बसेन होइन, सपोर्ट गरेन, सपोर्ट लिएन अथवा सस्टेन गरेन, तल झऱ्यो। र अहिले 5 मिनट चार्टमा के छ भन्दाखेरि आज बाइङ प्रेसर आएको छ, डब्लु प्याटर्न बनेको छ। तर के भयो भन्दाखेरि बाइङ प्रेसर आए पनि तपाईँको हेर्नुहोस् यो हाइलाइट तोड्यो, माथि गयो होइन, अनि यो हाईभन्दा माथि गयो, तर झर्दा होइन यो यहाँ सपोर्ट मारेर बसेको छ, तर फेरि मार्केट बढ्दा यो पहिलाको हाईलाइट तोड्न सकेको छैन। त्यही भएर अझै पनि इन्ट्री गर्ने अप्सन चाहिँ तपाईँहरूको आइसकेको छैन होइन। तर अब इन्ट्री गर्ने कति बेला हो भन्दाखेरि यदि तपाईँको यो लेभल रिसेन्टली यो लेभल यो 2800 को यो लेभल तोडेर माथि बजार गयो भने इन्ट्री गर्न सक्नुहुन्छ, सेफ इन्ट्री हुन्छ कि त्यति बेला, किनकि भन्दाखेरि तपाईँको अब फेरि एक दुई दिन हरियो क्यान्डल बनाएर फेरि बजार तल झर्न पनि सक्छ नि त होइन। अब कतिपयले होइन, अब अस्तिदेखि लजिक भन्दैछु मैले, यो गिरावट चाहिँ अलिकति मलाई नेचुरल गिरावट लागेको छैन, किनकि 3 वर्ष कुरेर पाइने कुनै पनि कम्पनीको प्राइस, कुनै पनि स्टकको प्राइस तपाईँ धेरैजनाले चाहिँ 2 महिनामा पाउनु भएको छ। यसले पनि के जनाउँछ भन्दाखेरि मार्केट अझै अपट्रेन्ड माथि चाहिँ पुग्न जनाउँछ भन्ने कुरो मैले अस्तिदेखि भन्दैछु। तपाईँले कतिपय डिपमा पनि किन्न सक्नुहुन्छ होइन। अनि तपाईँको आरएसआई पनि 48 लेभलमा आइसकेको छ, लगभग 30 लेभल आयो भने तपाईँको ओभरसोल्ड, अब धेरैले बेचिसके, अब किन्ने मात्र बाँकी छन् भन्ने कुरा जनाउँछ होइन। अब इन्भेस्टर हो भने तपाईँ आरएसआईको तपाईँको 30को लेभलमा नै हेरेर किन्न सक्नु पऱ्यो। अब 48मा आइसकेको छ होइन, तपाईँको आरएसआई यति यतिसम्म झरिसकेको। इन्भेस्टरहरूले चाहिँ तपाईँलाई केही पनि थाहा छैन भने आरएसआई कति लेभलमा छ त्यो हेर्दा पनि पुग्छ। अब हामी नेप्सेको 30 मिनट चार्ट लगाएर हेर्ने हो भने चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि हाम्रो एउटा प्यारलल लाइन थियो, त्यहाँ प्यारलल च्यानल लाइन थियो, त्यो प्यारलल च्यानल लाइनलाई चाहिँ ठ्याक्कै रेस्पेक्ट गरेर माथि मुभ भएको देखाउँछ। म तपाईँलाई त्यो चार्टमा देखाउँछु, हाम्रो चार्ट चाहिँ लोड हुँदैछ। अब नेप्सेमा मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि 200 मुभिङ एभरेजको धेरै मुनि गयो भने चाहिँ बजार तत्काल नफर्किन सक्छ होइन। यदि तपाईँको 200 को मुभिङ एभरेजको नजिक नजिक आसपास भयो भने चाहिँ तत्कालै बजार माथि जाने चान्स हुन्छ भनेको थिएँ म 30 मिनट चार्ट लाउँदा। र यो 200 मुभिङ एभरेजलाई रेस्पेक्ट गरेको थियो होइन केही समय, तर लङ लास्टिङ भएन र ब्रेकडाउन भएर माथि गयो। ठ्याक्कै हाम्रो प्यारल च्यानल लाइनलाई रेस्पेक्ट गरेर आज माथितिर गएको छ। यो च्यानल लाइन त तपाईँले अस्तिको भिडियो हेर्नु भएको थियो भने तपाईँले देख्न सक्नुहुन्छ। र यसो मैले यो किन लजिक भनेको छु भने नि, बजार तत्कालै माथि नै फर्किने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो 200 मुभिङ एभरेजको धेरै मुनि जानु हुँदैन। जस्तो यहाँ तपाईँ कस्तो हुनुपर्छ भन्दाखेरि डब्लु प्याटर्न बनाएर मुभ भएको छ बजार। यहाँ अहिले चार्ट लोड भइदिएन, यता हेर्नु न, तपाईँले यहाँनिर हेर्नुभयो भने छ नि, यता हेर्नु त तल आयो होइन, त यहीँ आसपास 200 मुभिङ एभरेज नजिक नजिक भएर बजार खेल्यो र डब्लु प्याटर्न बनाएर ब्रेकआउट भयो, फेरि रिटेस्ट गरेर माथि गएको छ। मैले तपाईँलाई पहिलेदेखि भन्दैछु 30 मिनट चार्टमा हेर्दा के भनेको थिएँ भन्दाखेरि तपाईँले यदि बजार तत्कालै माथि फर्किने हो भने 200 को मुभिङ एभरेज आसपास हुनुपर्छ, नजिक हुनुपर्छ र डब्लु सेपमा फर्किनुपर्छ अथवा भी सेपमा फर्किनुपर्छ हजुरलाई भनेको थिएँ होइन। मैले अस्ति नै एउटा डब्लुको प्याटर्न बनाएर देखाएको थिएँ र अहिले मैले त्यो डिलिट गरिसकेको छु। र तत्कालै बजार माथि फर्किनु हो भने 200 मुभिङ एभरेजको नजिक नजिक तल माथि यता तल माथि खेल्नुपर्छ र धेरै तल पहिला करेक्सन जस्तो यो धेरै तल 200 मुभिङ एभरेजसँग धेरै डिस्टेन्स बनाउनु हुँदैन होइन, त्यो भनेको थिएँ। अब हामी आजको हाइड्रो पावर एनालाइसिस गरौँ र केही स्टकको नि एनालाइसिस गर्नेछु जुन स्टक मैले थम्बनेल दिइसकेको छु। हाइड्रो पावरको एनालाइसिस गर्दा मैले तपाईँलाई पहिला नै इन्स्टाग्राममा पहिला नै के पोस्ट गरिसकेको थिएँ भन्दाखेरि यो भिडियो बनाउनु भन्दा अब हाइड्रो पावरमा इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने यो ट्रेन लाइनलाई ब्रेकआउट हुन दिनुहोस्। यो ट्रेन लाइन एकदम इम्पोर्टेन्ट ट्रेन लाइन हो हाम्रो हाइड्रो पावरको लागि। एकदम पहिला रेस्पेक्ट गरेको थियो होइन, यसलाई सपोर्ट मान्दै सपोर्ट मान्दै मुभ भएको थियो। अब बजार यसलाई सपोर्टलाई ब्रेकडाउन गरिसक्यो, अब यो रेजिस्टेन्स चेन्ज भइसक्यो। हेर्नु त ठ्याक्कै यो मैले बनाएको, तपाईँ इन्स्टाग्राममा पोस्ट हेर्नु होला कति दिनको चार्टमा मैले बनाएको, कुन दिनमा बनाएको थिएँ, त्यति बेला यो क्यान्डलहरू पनि फर्म भएको थिएन। हाम्रो त्यो क्यान्डल यहीँ थियौँ कता कता होइन। ठ्याक्कै हेर्नु त पहिलाको सपोर्टलाई हायर विक बनाएर रिजेक्ट गर्यो र अर्को दिन रिजेक्ट गर्यो र त्यसरी करेक्सन गर्यो। अब हाइड्रो पावरमा कति बेला इन्ट्री गर्ने भन्दाखेरि नि मित्रहरू होइन, के सजेस्ट गर्न चाहन्छु भने म तपाईँलाई यो तपाईँको यो पहिला यसलाई ब्रेकआउट हुन दिनुहोस् होइन, राम्रो भोल्युम सहित ब्रेकआउट भयो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। र हाइड्रो पावरमा तपाईँले अलिकति बिग मार्जिन अफ प्रफिट छ, किनकि अब हाम्रो नजिकको सपोर्ट सरी रेसिस्टेन्ट धेरै माथि छ, भनेको 36को लेभलमा रेसिस्टेन्स छ अहिलेको मेजर सब रेसिस्टेन्स होइन। तपाईँले यो ब्रेकआउट भयो इन्ट्री गर्नुभयो भने तपाईँको 36 लेभलमा मेजर रेसिस्टेन्स छ हाइड्रोमा, त्यति बेला तपाईँले अहिले लङ ठुलो प्रफिट हुनसक्छ। तर त्यसको लागि पहिला के गर्नु पऱ्यो, तपाईँले यहाँ यसलाई ब्रेकआउट हुनु दिनु पऱ्यो विथ हाई भोल्युम हुनु पऱ्यो। आजको तपाईँको कस्तो क्यान्डल हो भन्दाखेरि एउटा इन्डिसिजन क्यान्डल भनिन्छ, यसलाई स्पिनिङ टप भनिन्छ, तर स्पिनिङ टप अलिक बढी ठुलो हुनुपर्छ। तर यो लास्टमा के छ, बाइङ प्रेसर देखाउँछ हाइड्रोमा। हाइड्रोमा बाइङ प्रेसर आएको थियो आज लास्टमा, यहाँ क्यान्डलमा देखिसकेको छ र तपाईँको फेरि यहाँ माथि रिजेक्सन भएको छ। त्यही भएर हाइड्रोमा कति बेला सेफ इन्ट्री हुनसक्छ भन्दाखेरि तपाईँ यो पनि गर्न सक्नुहुन्छ, नभए 50% यो ब्ल्याक लाइन ब्रेकआउट भयो होइन, त्यति बेला इन्ट्री गर्न सक्नुहुन्छ। तर इन्ट्री गर्ने ट्रेडरको आफ्नो तरिका हुन्छ, कोही रिस्क लिएर यो ब्रेकआउट हुने बित्तिकै इन्ट्री गरिदिनुहुन्छ, कोही सेफ खेलेर जाने यो ब्रेकआउट हुन दिने, रिटेस्ट गर्न दिने र त्यति बेला इन्ट्री गर्न चाहनुहुन्छ, कोही यो ट्रेन लाइनलाई हेरेर इन्ट्री गर्नुहुन्छ, यो ट्रेन लाइनलाई ब्रेकआउट भयो भने इन्ट्री गर्न सक्नुहुन्छ। मैले हाइड्रोमा के सोचेको थिएँ भन्दाखेरि यो ब्रेकआउट हुन दिनु, त्यसपछि यहाँ रिटेस्ट गर्न आयो र सस्टेन भएर केही दिन बस्यो भने इन्ट्री गर्न सोचेको थिएँ, तर भएन, ब्रेकआउट त भयो तर सस्टेन हुन सकेन, मुनि नै झऱ्यो है त। हाइड्रो पावरमा के गर्ने मैले तपाईँलाई भनिसकेँ। अब हामी हाइड्रो पावरको स्टक हेर्नेछौँ। हाइड्रो पावरमा तपाईँले चाहिँ अब कुन स्टक चाहिँ ठिक छ हेर्नेछौँ। पहिला सर्वप्रथम हामी युएमएसएल हेर्नेछौँ। युएमएसएलको चार्ट मैले तपाईँहरूलाई चाहिँ इन्स्टाग्राममा पनि पोस्ट गरेको थिएँ र पहिलेदेखि मैले आँखा लगाइरहेको, मैले एक दुईचोटि ट्रेड गरिसकेको पनि चार्ट हो। यो चार्टको बारेमा मैले विस्तृत रूपमा पहिले नै भनिसकेको छु र मैले कसैले मलाई सोध्नुहुन्थ्यो भने म उहाँलाई यो सजेस्ट गरिरहेको हुन्थेँ र तपाईँ हामी ट्रेडिङको हिसाबले हेरिरहेको छु। मैले युएमएचएलमा मैले कुनै इन्भेस्ट गर्नु खोजेको होइन र यदि मेरो स्टप लस हिट भयो भने म घाटा खाएर पनि आउट हुन्छु। र हाम्रो तत्काललाई स्टप लस कुन हो मैले तपाईँलाई भन्दाखेरि यो हाम्रो स्टप लस हो भनेको तपाईँ कतिको 430को स्टप लस हुन्छ, 4 अथवा यो विक भनौँ न, यो विकलाई भनौँ, यो विक मेजर स्टप लस म यही राख्छु होइन, 433। यो विकभन्दा मुनि गयो, जान खोज्यो, हाई भोल्युमसहित नराम्रो क्यान्डल बन्यो होइन, ठुल्ठुलो रेड क्यान्डल बन्यो भने यो स्टप लस हिट गरेर तपाईँ एक्जिट हुनुहोला, नभए होल्ड गर्नुहोला। मैले बारम्बार भनिसकेको छु। हेर्नुहोस् है, ट्रेडिङ गर्ने स्ट्राटेजी धेरै फरक हुन्छ।
कसैले मैले अर्को इन्ट्री गर्ने कहाँ सोचेको थिएँ भन्दाखेरि जस्तो यो लाइनलाई रेस्पेक्ट गरेर ठोकेर तल झरेको छ र जुन दिन यो ब्रेकआउट हुन्छ नि त्यति बेला इन्ट्री गर्छु भनेको थिएँ। हेर्नुहोस् त, यहाँ इन्ट्री गरेँ होइन, तर इन्ट्री मैले त पहिले गरिसकेको छु यो, किनकि मैले धेरै पहिला आँखा लाउने यो युएमएसएलमा होइन। यसरी ट्रेडिङ गर्ने स्ट्राटेजी भनेको कसले चाहिँ यो भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो करेक्सन प्याटर्न, यो ब्रेकआउट भयो, ब्रेकआउट भएपछि रिटेस्ट गर्न आयो, रिटेस्ट गर्न आयो नि त यो लेभललाई होइन, त्यसको यो त करेक्सन हो होइन, माथि गएपछि यो करेक्सन ब्रेकआउट भन्छ कि करेक्सन ब्रेकआउट भए पनि कतिपय ट्रेडरहरू यो स्ट्राटेजी फलो गर्नुहुन्छ र करेक्सन ब्रेकआउट पछि इन्ट्री गर्नुहुन्छ होइन। तर नेप्से समग्र बजार तल गएकोले फेरि करेक्सन आयो, तर अहिलेसम्म हेर्दा युएमएसएल त्यसो डराउनु पर्ने अवस्था छैन। युएमएसएल पनि तपाईँको लागि एउटा बेस्ट अप्सन हुनसक्छ। र यदि यो फेरि बढेको खण्डमा यता हेर्नुहोस् है, बढेको खण्डमा अलिकति मेजर रेजिस्टेन्स यसको यहाँ छ। तपाईँ अहिले भोलि पर्सि इन्ट्री गर्नुभयो, नेप्से बढ्यो भने तपाईँलाई ठुलो मार्जिनमा प्रफिट हुनसक्छ 536। र यो पनि लेभल ब्रेकआउट गऱ्यो भने तपाईँको टार्गेट धेरै ठुलो छ यसको है। तर यो भन्दै गर्दामा प्रफिट हुन्छ भन्ने छैन, बजारहरू जे पनि हुनसक्छ। त्यसपछि हामी अर्को हेर्नेछौँ, यो सानीमाई हाइड्रो पावर छ। सानीमाई हाइड्रो पावरमा तपाईँ इन्ट्री गर्ने कति बेला भन्दाखेरि यो लेभलमा हेर्नुहोस्, धेरै तपाईँको के आइरहेछ, सप्लाई आइरहेको छ। यहाँ तपाईँको सुटिङ स्टार पनि बनेको छ होइन। सुटिङ स्टार बन्दा पनि ठुलो भोल्युम सहित सुटिङ स्टार बनेको भए यो म प्रिफर गर्थेन। जस्तो यता हेर्नुहोस् है, यहाँ छ हेर्नुहोस्, यो सुटिङ स्टार छ नि, ठुलो भोल्युम सहित मैले अघि नै भने नि लजिक तपाईँले भोल्युममा पनि तपाईँले सप्लाई, ग्रिन भोल्युममा पनि तपाईँले सप्लाई देख्नुभयो भने बल्ल तपाईँको भोल्युम एनालाइसिस अलिकति राम्रो लयमा जाँदैछ भन्ने कुरो बुझ्नुपर्छ। मान्छेले ग्रिन भोल्युम आयो भने त के बुझ्नुहुन्छ, बाई बाई भन्नुहुन्छ होइन। हेर्नु माथि यत्रो रिजेक्सन छ, यत्रो किन्ने जाँगा चल्दा चल्दा पनि प्राइस रिजेक्सन यति छ भन्नु मतलब के हो, बढ्दैछ। तर यहाँ के छ भन्दाखेरि प्राइस रिजेक्सन त छ, तर रिजेक्सन छ होइन, तर के छ बुझ्नु पर्यो, ठुलो भोल्युम सप्लाई गएन यहाँ। तर अब तपाईँ यो भनेर तपाईँ इन्ट्री कति बेला गऱ्यो भन्दाखेरि यो लेभललाई ब्रेकआउट हुन दिने, त्यो पनि स्ट्राटेजी अपनाउन सक्नुहुन्छ, अथवा अझ सेफ खेल्न चाहनुहुन्छ भने यो लेभललाई ब्रेकआउट हुन दिने, फेरि रिटेस्ट आउनु दिने। अब यसमा किन तपाईँलाई राखेको भन्दाखेरि यसको टार्गेट धेरै ठुलो छ कि यदि नेप्से बढेर गएको खण्डमा यसको नेक्स्ट अपकमिङ रेजिस्टेन्स भन्ने कुरा 550को लेभलमा छ होइन। त्यही भएर तपाईँलाई अलिकति बढेर गएको खण्डमा तपाईँलाई अहिले धेरै ठुलो टार्गेट हुनसक्छ भन्ने कुरो भनेको हो। अब अर्को हाम्रो एसपिडिएल छ, सिनर्जी हाइड्रो पावर, यो पनि राम्रै हाइड्रो पावर हो होइन। अब यो पनि तपाईँ टार्गेट किन राख्यो भन्दाखेरि यदि यो त बढेर गएको खण्डमा यसको रेजिस्टेन्स अलि माथि छ, टार्गेट ठुलो हुनसक्छ भन्ने कुरो बुझिन्छ। एसपिडिएल पनि आँखा लगाइराख्नु होला, किनकि हेर्नु त नेक्स्ट रेजिस्टेन्स भनेको एउटा 625को लेभलमा छ एसपिडिएलको नेक्स्ट रेजिस्टेन्स, अनि आरएसआई पनि त 50को लेभलमा छ, बुलिसनमै छ होइन। अब कति बेला इन्ट्री गर्ने भन्दा सबको आफ्नो स्ट्राटेजी हुन्छ। हेर्नुहोस् यो माथि ब्रेकआउट भएर गयो होइन, सरी माथि यो लेभललाई तपाईँको ब्रेकआउट गरेर माथि गयो र कतिपयले ट्रेडरहरूले चाहिँ यतै इन्ट्री गर्न सक्नुहुन्छ होइन। अब कतिपयले रिटेस्टलाई कुर्नुहुन्छ, हेर्नुहोस् है यहाँ ब्रेकआउट भयो, अब कतिपय रिटेस्टलाई कुर्नु भयो होइन त, ठ्याक्क लोवर विक रिजेक्सन गरेर यहाँ रिटेस्ट गर्न आयो र माथि बढ्यो, यहाँ इन्ट्री भयो। अब करेक्सन ब्रेकआउटहरू हेर्नुपर्छ। करेक्सन ब्रेकआउट भनेको कस्तो, यो करेक्सन भयो, यो प्यारल च्यानलमा मुभ भइरहेको छ बजार होइन, यताबाट ठुल्ठुलो विक बनाइरहेको छ होइन। यदि यो विक तोडेर माथि गयो, यो विक तोड्यो विथ ग्रिन भोल्युम भने इन्ट्री गर्न सक्नुहुन्छ। अझ सेफ खेल्न चाहनुहुन्छ भन्दाखेरि रिटेस्टको लागि कुर्ने, तर सधैँ रिटेस्टको लागि आउँछ भन्ने जरुरी छैन। त्यसको लागि यो किन तपाईँ सर्च गरेको भन्दाखेरि यदि नेप्से बढेर गएको खण्डमा यसको मेजर अपकमिङ रेजिस्टेन्स अलि माथि नै छ, तपाईँलाई हाई प्रफिट हुनसक्छ होइन। 630को तत्काल, अर्को त माथि हेर, माथिको कुरा पछि गरौँला, अहिले तत्काल लागि 630को हो, तर त्यसको लागि के हुनु पर्यो, यो ब्रेकआउट हुनु दिनु पर्यो। अझ सेफ खेल्न चाहनुहुन्छ भने यो ब्रेकआउट भएको यो रिटेस्ट गर्न आउनु दिनु पर्यो होइन। त्यसपछि हाम्रो अर्को टार्गेट भनेको कति छ भन्दाखेरि यो छ कि मेजर रेजिस्टेन्स भनेको। अब यो रेजिस्टेन्स तोडमा केही दिन बजार होल्ड, यो सरी यो एसपिडिएल होल्ड हुनसक्छ, 574को लेभलमा होल्ड हुनसक्छ केही दिन, तर अर्को मेजर रेजिस्टेन्स भनेको यो हो, यो लेभलमा आउन सक्छ। ल मित्रहरू आजलाई यति नै, धन्यवाद।